सूचनाको आधार न्युज नेपालको समाचार।
नेपाल सद्भावना पार्टी आनन्दीदेवीको एक समुहले उधोग वाणिज्य तथा आपुर्ति मन्त्री श्यामसुन्दर गुप्ताले पार्टी अध्यक्ष आनन्दीदेवी सिंहको अपहरण गरेको आरोप लगाउँदै मन्त्री गुप्तालाई पदबाट हटाउन माग गरेको छ। आज एक पत्रकार सम्मेलन गरी पार्टीका वरिष्ठ उपाध्यक्ष खुसिलाल मण्डलले गुप्ताले अपहरण गरेको स्वीकार गरिसकेको दावी गर्नुभएको छ। यस्तो अवस्थामा पनि प्रधानमन्त्री र गृह प्रशासनले केही कदम नचालेको भन्दै नेता मण्डलले उनीहरूको आलोचना गर्नुभएको थियो। प्रधानमन्त्रीलाई पटक पटक सोबारे जानकारी गराउँदा आश्वासन पाए पनि कारबाही अगाडि नबढेको गुनासो नेता मण्डलले गर्नुभएको छ।
गुप्ताले आफै स्वीकार गरिसकेका छ कि मैले आनन्दीदेवी सिंहलाई अपहरण गरेको छु। एउटा प्रमाण हो यो फ्याक्स।
यसैबीच हिजो मात्रै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निर्देशनमा गृह प्रशासनले मन्त्री गुप्तालाई सोबारे बुझ्न खोजी गरेको तर उहाँ नभेटिनु भएको बताइएको छ। मन्त्री गुप्ताले सो आरोप निराधार भएको भन्दै आफ्नो चरित्र हत्या गर्न खोजिएको बताउँदै आउनुभएको छ। सद्भावना पार्टी आनन्दीदेवीकी अध्यक्ष आनन्दीदेवी सिंह वैशाख 22 गतेदेखि बेपत्ता हुनुभएको पार्टीले बताउँदै आएको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।